नमस्ते, म रविन्द्र ढुङ्गेल। तपाईँहरू अहिले fresh Nepali online news television हेर्दै हुनुहुन्छ। म अहिले सैलुङ गाउँपालिकामा छु। सैलुङ गाउँपालिका वडा नम्बर 4 मा छु र सैलुङ गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधि भरत प्रसाद ढुङ्गेल मसँग हुनुहुन्छ। म यो भिडियोमा, यो कार्यक्रममा विशेषतः सैलुङ गाउँपालिका वडा नम्बर 4 को विकासको अवस्था र समग्र सैलुङ गाउँपालिकाको अवस्था र चाहिँ स्वायत्त स्थानीय सरकार बनिसक्दा पनि कतिपय वडाले चाहिँ अधिकार पाइरहेको छैन भन्ने धेरै जनगुनासो छ, धेरै जनप्रतिनिधिले त्यो चाहिँ गुनासो गरिरहेका अवस्था पनि छ। यो विषयमा पनि हामी बहस गर्नेछौँ। तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले स्थानीय सरकार छ, स्थानीय सरकार भनेको स्वायत्त छ, स्वायत्त स्थानीय सरकारसँग धेरै अधिकार छ भन्ने गरिएको छ। के हो अधिकारको चाहिँ विनियोजन सही ढङ्गले नभएको हो?
मूलत स्थानीय सरकारको भावना र मर्म 2074ले स्थानीय सरकारलाई अधिकार सम्पन्न स्थानीय सरकार बनाउने अधिकार हुँदाहुँदै पनि अब ठ्याक्कै अधिकार चाहिँ कहाँ सीमित रह्यो भन्दा गाउँपालिकामा रह्यो भन्ने मैले बुझेको छु। अधिकार हामी वार्डमा चाहिँ वास्तविक वार्ड अध्यक्षहरूले
त्यसो भए तपाईँहरूलाई चाहिँ जनप्रतिनिधिको रूपमा भन्दा पनि एउटा कर्मचारीको रूपमा चाहिँ हेरिएको रहेछ।
कर्मचारीकै रूपमा त अब के भन्नु, हामीलाई अधिकार दिएको भनेको हाम्रो सिफारिससँग जोडिएको छ। हामीलाई कति प्रकारका सिफारिस गर्ने भनेर त्यो स्थानीय ऐनले व्यवस्थापन गरेको छ, त्यही मुताबिक हामीले काम गरिरहेका छौँ। र हामीलाई अरू अधिकार त पुरा धेरै अधिकार छ, फलस्वरूप अधिकार हुँदाहुँदै पनि, अधिकार रहँदा रहँदै पनि हामीलाई आर्थिकको अधिकार चाहिँ छैन। हामीले तपाईँसँग बसेर तपाईँलाई अहिले चिया खुवाउनु पर्यो भनेदेखि आर्थिक अधिकार छैन, हामीले त पाकेटबाट झिकेर गर्ने हो। तपाईँको विज्ञापनमा, तपाईँको प्रेसमा हामीले केही एडभर्टाइज, केही एउटा चाहिँ उ गर्नु पर्यो भनेदेखि, हामीले तपाईँको चाहिँ केही उ दिनु पर्यो भनेदेखि
त्यसो भएदेखि तपाईँलाई चाहिँ यो सङ्घीयता भए जस्तो, संहिता आए जस्तो केही आभास पनि भएको छैन।
होइन। सङ्घीयताले त अब धेरै गरेको छ नि, सङ्घीयता आएको जस्तो अवस्था नभएको त होइन, सङ्घीयता आएर हामीले अधिकार चाहिँ पाएका छौँ।
होइन, मतलब जस्तो कि एउटा हो, जस्तो कि एउटा वडा अध्यक्षसँग चाहिँ आफूसँग एउटा योजना छ, आफूसँग एउटा चाहिँ प्लानिङ छ, एउटा चाहिँ स्ट्राटेजी छ भनेदेखि त्यो स्ट्राटेजी, त्यो प्लानिङ, त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्नका लागि कुनै पनि क्षेत्र, कुनै पनि दायरा तपाईँलाई छैन, दिएको छैन।
त्यो छैन। गाउँपालिकाले निर्णय गर्नुपर्छ, हामी गाउँ सभाबाट निर्णय गर्नुपर्छ।
गाउँपालिका अध्यक्षको असहमति भयो भनेदेखि जुनसुकै योजना पनि खारेज हुन सक्छ।
गाउँपालिकाले भयो भने त्यो सम्भव छैन, त्यो सम्भव छैन। जुनसुकै योजना खारेज हुनसक्छ। हामीले टोल बस्तीमा गएर हामीलाई त्यहाँ लेखेको छ, हामीले सातौँ चरणमा पास गरेपछि गाउँ सभामा गएपछि सातौँ चरणमा बजेट पास गर्छौँ हामीले। तर टोल बस्तीमा जा भनेर हामीलाई पठाइएको छ, हुन्छ, टोल बस्तीमा हामी जान्छौँ। जब टोल बस्तीमा हामी गइसकेपछि टोल बस्तीमा त लाखौँ करोडौँ रुपियाँका योजनाहरू चाहिँ गाउँ हाम्रा टोल बस्तीका व्यक्तिहरूले चाहिँ समुदायहरूले लिन सक्नुहुन्छ, उहाँहरूले लिनुहुन्छ। हामीले त्यो जस्ताको तस्तै उहाँको जस्ताको तस्तै टिपेर हामी वार्ड समितिमा लान्छौँ। वार्ड समितिले चाहिँ त्यसलाई फाइनल गर्ने के हो त भन्दाखेरि हामीले फाइनल गर्ने माध्यम भनेको चाहिँ हामी प्राथमिकीकरण गर्छौँ। अहिले आवश्यकता के हो भनेर प्राथमिकीकरण गर्छौँ।
त्यो प्राथमिकीकरण गर्ने प्रक्रिया चाहिँ कस्तो हो
त्यो प्राथमिकीकरण गर्ने प्रक्रिया भनेको आवश्यकताको आधारमा केलाई अहिले प्राथमिकता दिने, कृषिलाई दिने कि कृषिलाई दिने, एकदम हामीले लाँदाखेरि वार्डले लाँदाखेरि हामी कसैको केही नगरिकन हाम्रा आवश्यकताहरू कहाँ छन् सीमित स्रोत साधनलाई मिलाएर हामीले ती पहिचान गरेर चाहिँ त्यसै पहिचान गरेर हामी चाहिँ गाउँपालिकामा प्राथमिकरण गरेर वार्ड समितिले प्राथमिकरण गरेर लान्छ।
भनेको चाहिँ अब त्यो ढङ्गले भइरहेको छ कि आफ्नो आफ्नो पकेट आफ्नो आफ्नो क्षेत्रलाई चाहिँ मात्रै गरिएको छ त?
अब वार्ड समितिले प्राथमिकरण गरेर लाँदा पनि ती योजनाहरू पास हुँदैनन्, किनकि हामीलाई अहिले हुन त त्यो कानुनमा त छैन, कानुनमा छैन यति लाखको बजेट सिलिङको आधारमा बसेर काम गर भन्ने कानुनमा नहुँदा नहुँदै पनि हाम्रो सैलुङ गाउँपालिकाले होला अथवा अन्य गाउँपालिकाले पनि गरे होला, मलाई थाहा छैन, तर 50 लाखको सीमा निर्धारण गरेर पठाइएको हुन्छ। अनि 50 लाखमा बसेर हामीले काम गर्दाखेरि चाहिँ 50 लाखमा बसेर जनताका ती अनगिन्ती समस्याहरू हामी कहाँ आइरहेका हुन्छन्, थुप्रिरहेका हुन्छन्, वर्षौँ पछि हामीलाई चाहिँ टोल बस्तीमा गएर ल्याएका योजनाहरू आइरहेका हुन्छन्। ती योजनाहरू हामी समेटेर लान सक्दैनौँ, ती योजनाहरू गर्न सकिँदैन। जनताले अहिले पनि आउँछस्, हिजो पनि आइस, भोलि पनि आउँछस्, अनि हाम्रा योजना के त भनेर हामीलाई प्रश्न गर्नुहुन्छ क्या जनताले।
ए भनेपछि प्राथमिकीकरण नै प्राथमिकीकरण गरेका योजनाहरू नै परेका छैनन् त्यसो भए।
अनि प्राथमिक सबैलाई समेट्न सकिँदैन नि, होइन, सबैलाई समेट्न सकिँदैन के, सीमित बजेट सीमित
भनेपछि प्राथमिकीकरण तपाईँहरूले जसरी गरेर पठाउनुहुन्छ नि, त्यो गरेका पनि योजना चाहिँ परेर आउँदैनन्, कट्टी भएर आउँछन् भन्ने कुरो।
हो, कट्टा हुन्छ, गरेका योजना पनि कट्टा हुन्छन्। जस्तै यसपालि हामीले हाम्रा अत्यन्त धेरै आवश्यकता थिए, हुँदा हुँदै पनि हामीले चाहिँ 1 करोड 15 लाख योजनाहरू चाहिँ यो गाउँपालिकामा यो उसमा यो गाउँसभामा हामी सातौँ गाउँसभाबाट पारित गर्नुपर्छ भनेर हामीले 4 नम्बरले वडा समितिले, त्यहाँका राजनीतिक पार्टीका व्यक्तित्वहरूले, सामाजिक व्यक्तित्वहरूले, सबै मान्छेको एउटा सहमतिमा साझा एजेन्डाको रूपमा गाउँपालिकामा प्रस्तुत गरेका छौँ।
वडा।
अहिले त्यो सम्भावना घटेको छ। अब गाउँसभा पछि 10 गते हुँदैछ, भोलि हामी बैठक बस्दैछौँ, भोलि कमिटीले के गर्छ मलाई थाहा छैन।
अहिले
तर अब हाम्रा ती 1 करोड 15 लाख आउँछन् त, त्यो सम्भावना कम छ, घटेको छ, छैन। कोरोनाको कारणले अहिले विशेष विभिन्न कारणले गर्दाखेरि पैसा घटेको छ भनेर गाउँपालिकामा अध्यक्षज्यूले प्रस्तुत गरिराख्नु भएको छ।
ठिक छ।
अहिले हामीले चाहिँ के भनेका छौँ भने हामीलाई अधिकार सम्पन्नको लागि कम्तीमा पनि वार्डमा पनि वार्डमानलाई पनि अधिकार दिनु पर्यो, अब बजेट वार्डलाई पनि दिनुपर्छ भनेर प्रस्तावको रूपमा हामीले लगेका छौँ। त्यो प्रस्तावको रूपमा वार्डमा लाँदा पनि अब त्यो प्रस्तावको रूपमा सबैले त स्वीकार्न नस्वीकार्न सकिन्छ नि,
अहिले चाहिँ नेकपाको स्थानीय सरकार छ, यहाँ केन्द्रीय सरकार पनि नेकपाको छ र स्थानीय सरकार पनि नेकपाको छ। तपाईँ पनि नेकपा अन्तर्गत नै हुनुहुन्छ। कस्तो हो यो पार्टीभित्रकै समस्या बल्झिएको हो कि यो व्यक्तिगत रिसिपीका कारणले चाहिँ यस्तो भइरहेको छ?
होइन होइन पार्टी पार्टी पार्टी
के कारणले चाहिँ यो चाहिँ जस्तो कि यो अलिकति झन्झटको अवस्था पनि आएको छ?
होइन, पार्टीभित्र पनि केही समस्या छ जस्तो मलाई लाग्दैन। पार्टीसँग पनि समन्वय गर्नुपर्छ। अहिले हामीले हाम्रो खड्केको विषय भनेको के हो भनेदेखि पार्टी र जनप्रतिनिधि बिच समन्वय नहुनु र पार्टी एकातिर हिँड्नु, जनप्रतिनिधिहरू एकातिर हिँड्नु र एक लौठी रूपमा केही कसैको एउटा चाहिँ पहुँचको आधारमा आफूले आफ्ना योजनाहरू कार्यान्वयन गर्न खोज्नु।
ए आफ्नो मन पर्ने
पार्टीले पनि, पार्टीका नेताहरूले पनि के गर्न खोज्नु भनेदेखि पार्टीका नेताहरूले पनि एक दुईटा पकेटबाट गोजीबाट झिकेका योजना दिएपछि चुप तै चुप मै चुप भन्नु मलाई आफूलाई लागेको के पार्टीका नेताहरूले पनि, पार्टी चलाउने खालका नेताहरूले पनि त्यस्तो गर्न खोज्नु र जो मान्छेले योजना कार्यान्वयन गर्ने पक्षमा प्रस्ताव लिएर आउने मान्छेले पनि आफ्नै खालले योजना प्रस्तुत गर्न खोज्नु, त्यो अत्यन्त गम्भीर त्रुटि र गम्भीर त्यहाँनिर चाहिँ अलिकति वितृष्णा पैदा हुने खालको हो कि भन्ने मलाई आफूले आफ्नो बुझाइ थियो।
ए भने ए भनेपछि ए भनेपछि जनता मैत्री भएर भन्दा पनि तत्त व्यक्ति मैत्री भएर बजेट आउँदैछ।
ओ जनताले अहिले खोजेका के त? जनताले खोजेको कुरा ल्याउन सक्नु पर्यो के? सबैले ल्याउने भनेको जनप्रतिनिधि लगायत मान्छेहरूले जनताले खोजेको ल्याउनु पर्छ। अहिले यो अहिलेको सन्दर्भ भनेको जनताको सन्दर्भ हो। जनताले जनतासँग जोडिएर आएका योजना मात्रै त्यो योजना अत्यन्त जनताले अपनत्व गर्न आफ्नो जिम्मेवारीको रूपमा लिन सक्छन्। तर अहिले यतातिर यता कता हेर्दाखेरि ठ्याक्कै हाम्रो सैलुङ गाउँपालिका विगत वर्षदेखि नै जनतासँग कतै जोडिएको होइन कि भन्ने मलाई आफूलाई लागेको छ। म त्यो ठाउँमा हुँदा पनि मैले कार्यान्वयन गर्न सकिनँ होला, मैले त्यहाँ त्यस्ता कुरा गर्न सकिनँ होला, उठाउन सकिनँ होला, मेरा पनि आफ्ना कमी कमजोरी रहलान्। तर पनि जनता अहिले हामी काम गरिरहेका छौँ, औ रात खटिरहेका छौँ, जनताको बिचमा जनताका काम गर्नुपर्छ भनिरहेका छौँ, सैलुङ बनाउनुपर्छ भनेर सबै जनप्रतिनिधिहरू लागिरहेको अवस्था रहँदा रहँदै पनि यदा कदा ठ्याक्कै अहिले भन्नुपर्दाखेरि तरकारीमा नुन मसलाको कम हो कि जनता एकातिर मागिरहेका छन्, विरोधमा उत्रिरहेका छन्, हामीले काम गरेको जस पाइरहेका छैनौँ।
तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ। जनप्रतिनिधि आफै एउटा जिम्मेवार पद पनि हो। तपाईँले यसरी चाहिँ गुनासो गरिरहनु त्यो उचित चाहिँ होइन वास्तवमा, किनकि जनप्रतिनिधि आफै चाहिँ यसरी गुनासो गरेर चाहिँ मलाई नै अधिकार छैन अथवा चाहिँ जनप्रतिनिधि नै अधिकारविहीन पो हो कि जनप्रतिनिधिले नै चाहेर पनि गर्न नसक्ने अवस्था रहेछ भन्ने धेरैले बुझिसकेका छन्।
अधिकार होइन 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 त्यस्तो होइन, अधिकारविहीनता मैले भन्दै भनिनँ नि, कानुनले निर्दिष्ट गरेको अधिकार हामीलाई छ, सिफारिस गर्ने अधिकार, वरलाई गर्ने अधिकार सिफारिस। खोइ आर्थिक सिंहदरबारको अधिकार गाउँमा आएको छ भनेर चाहिँ भनिएको छ, खोइ त आर्थिक अधिकार वडा अध्यक्ष भनेको कर्मचारीको रूपमा लिने होइन के,
त्यसो भएदेखि अब समस्या, अबको समाधान के त?
जनताको प्रतिनिधि वडा अध्यक्ष
जस्तो कि सैलुङ गाउँपालिका
होइन, दिनुपर्छ, आर्थिक सहितको दिनुपर्छ, वडालाई आर्थिक सहितको दिनुपर्छ। गाउँपालिका भनेको विगतको जिल्ला हो, विगतको जिल्ला हो गाउँपालिका भनेको। आर्थिक सहितको अधिकार दिनुपर्छ। यहाँ आर्थिक सहितको अधिकार भयो भनेदेखि वार्डमा आर्थिक सहितको अधिकार दिनुपर्छ, आर्थिक सहितको अधिकार दिनुपर्छ, निलम्बन गर्नुपर्छ, खर्चको फाँटबारी गाउँपालिकाले हेर्नुपर्छ, खर्च ठिक भएको छ कि छैन, खर्च चाहिँ न कतै त्रुटि भएको छ कि, खर्च गर्ने तौर तरिका मिलेका छैनन् कि, त्यो कुरामा गाउँपालिकाले निगरानी गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, त्यसो गर्नुपर्छ।
ए वडा आर्थिक
तर अधिकार आर्थिकको अधिकार त केही पनि छैन अहिले वार्डमा, त्यही भन्न खोजेको कुरा।
भनेपछि
अनि जनताका त्यो गाउँपालिकाबाट आएको सीमित स्रोत साधनले जनताका ती करोडौँ रुपियाँका योजना त सम्पन्न गर्न सकिँदैन नि। 5,000देखिबाट तपाईँको 5,000देखिबाट लिएर 3 करोड 4 करोडका पनि योजना आउँछन्। ती एकैचोटि त सम्भावना सफल गर्नलाई, एकैचोटि कार्यान्वयन गर्नलाई सकिँदैन।
कार्यान्वयन गर्ने के त भन्दाखेरि कार्यान्वयन गर्ने भनेको
ए मूल समस्या चाहिँ तपाईँहरूका कुरा सुनाइ नहुनु हो कि तपाईँहरूलाई अधिकार नदिनु हो?
होइन, हामीलाई राज्यले पनि अधिकार दिन कन्जुसाइ गरेको छ, सङ्घ प्रदेशले पनि अधिकार दिन कन्जुसाइ गरेको छ।
त्यो के कारणले त्यो किन गरियो होला त?
मूलत उसमै छ नि त, 2074 सालको स्थानीय सरकार सञ्चालन ऐनमै त्यहाँ त्रुटि छ। त्यो अब गर्नुपर्छ, त्यो राम्रोसित पढ्नु पर्यो। सङ्घमा हुने मान्छेले राम्रोसित अध्ययन गर्नु पर्यो, प्रदेशमा हुने मान्छेले राम्रोसित अध्ययन गर्नु पर्यो। अब अधिकार कहाँ दिने त भनेर अधिकारको बाँडफाँड गर्नु पर्यो। यति अधिकारको बाँडफाँड हुँदैन भने त जनताको कुरा कहाँबाट सुनाइ हुन्छ? जनताको कुरा त हुँदैन नि।
ए भनेपछि तपाईँ एउटा वडा अध्यक्ष भएको हैसियतले तपाईँले भन्दै हुनुहुन्छ कि वडा पनि अधिकार सम्पन्न, वडा पनि आर्थिक सहितको अधिकार सम्पन्न बनाउनुपर्छ भनेर।
अब बनाउनुपर्छ। यति सिंहदरबारको अधिकार गाउँमा आएको भने वडालाई आर्थिक सहितको अधिकार दिनुपर्छ, मेरो माग त्यो हो।
धन्यवाद तपाईँको समयका लागि। हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद, कार्यक्रममा सहभागी बनाइदिनु भयो, हार्दिक धन्यवाद।